नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई यति बेला पूर्व डीआईजी रमेश खरेलले भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा नै दर्ता गरेका छन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ जो यति बेला नेपाली जनमानसमा मन मस्तिष्कमा बस्न सफल व्यक्तित्व गनिन्छन्, के कुलमान घिसिङले भ्रष्टाचार गरेकै हुन् त? के कानुनले कुलमान घिसिङलाई भ्रष्टाचारी भनेर पुष्टि गर्ला त? त्यो त हेर्न बाँकी नै छ। तर मुद्दा दर्ता गर्ने व्यक्तिको विगतलाई हेर्ने हो भने त्यति राम्रो भने देखिँदैन। नेपाल सरकारको पुलिसको डीआईजीमा रहेर आइजिपी हुन नपाएको आवेगमा आएर राजीनामा समेत गरेर आफैमा विचलित एक पात्र हुन् रमेश खरेल। उनी रमेश खरेल झट्ट हेर्दा वैचारिक व्यक्तित्व जस्तो देखिन्छन्, तर यतिसम्म विचलित भए कि उनका पछिल्ला गतिविधि र हरकतले त्यो त ऐनासरी छर्लङ्ग देखिन्छ। कहिले आफूलाई सामाजिक अभियन्ता भन्दै आउँथे त कहिले उनले आफ्नो पार्टी नै भनेर राष्ट्रिय सुशासन नामको पार्टी नै दर्ता गरेका थिए। तर उनले त्यो पार्टीलाई पनि यतिसम्म गिराए कि त्यो पार्टी अहिले कहाँ छ, अस्तित्व नै हामी देख्न सक्दैनौँ। न कतैबाट चिस्टा पर्छ कि झैँ गरेर उनले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह लिएर बाराबाट चुनावसम्म लडे। दर्शकबिन, उनी चुनावमा यसरी लडे कि यसरी पछारिए, उनी तीन बल्याङ नै खेले, उठ्नै नसक्ने गरी उनको जमानत नै जफत भयो। जमानत जफत भएसँगै उनी राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै आरोप लगाउँदै पार्टीबाट बाहिर निस्के। उनी अहिले यति बेला कहीँ कतै राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै आरोप लगाइरहेको हामीले सुन्न पाइरहेका छौँ। उनले प्रहरी प्रशासन चलाइरहँदा उनको छवि राम्रै भएको हामीले सुन्न गन्नमा आइरहेको अवस्थामा यति बेला उनी पछिल्ला हरकतले गर्दा विचलित भएको कुरा नकार्न सकिँदैन। दर्शकबिन, उनी रमेश खरेलले कुलमान घिसिङलाई मुद्दा दर्ता गराइरहेको अवस्थामा के कुलमान घिसिङले भ्रष्टाचार गरेको पुष्टि होला त? यदि कुलमान घिसिङले भ्रष्टाचार गरेको हो भने चाहे त्यो कुलमान होस् कि चाहे त्यो वीरमान होस्, कोही कसैलाई पनि छुट्नु हुँदैन। कानुनी राज्यमा जो कोहीलाई पनि कानुनको कठघारामा उभ्याउनै पर्छ। दर्शकबिन, यसको मतलब हामीले कुलमान घिसिङ कानुनभन्दा माथि हुन्, उनलाई छुनु हुँदैन भन्न खोजिरहेका छैनौँ। तर भ्रष्टाचारी भइसकेको, भ्रष्टाचारी पुष्टि भइसकेको झैँ गरेर कुर्लिरहेका रमेश खरेल यति बेला स्पेस फोके नामको टेलिभिजनबाट प्रसारित कार्यक्रममा यति धेरै चिच्याउँछन् कि उनी जस्ता सबल र उनी जस्ता स्वच्छ व्यक्ति नेपालमा अरू कोही नै छैन झैँ गर्दैछन्। के कुलमान घिसिङले भ्रष्टाचार गरेकै होलान् त? अब त्यो त हेर्न बाँकी नै छ। दर्शकबिन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? कुलमान घिसिङले भ्रष्टाचार गरेको हो या होइन, के लाग्छ? कमेन्ट गर्नुहोला।